Hello everyone, welcome to my new vlog. अनि आजको भ्लग चाहिँ मैले घरबाटै स्टार्ट गरेको छु है। हामी चाहिँ लखर लखरमा मामु छोरो हिँड्यौँ घुम्नको लागि। अब कहाँ कहाँ घुम्दो रहेछौँ म सबै क्लिपहरू एड गर्ने कोसिस गर्नेछु है त। त्यो पेन किन बोकेर तिमीले भन्देऊ न?
साथीको कपीमा I love you Kali लेख्नको लागि।
I love you Kali लेख्न? यता हेरेर भन त, कसको कपीमा लेख्ने रे?
मिरान।
मिरान्सको? खै पेन देखाऊ, कसले ल्याइदिएको यो पेन? I love you Kali लेख्ने पेन कसले ल्याइदियो? सुदीप भाइले चाहिँ हिजो आउँदाखेरि पेन पेन्सिलहरू ल्याइदिया रहेछ। अनिखेर त्यही पेन बोकेर हिँडेको हिँडै गर्छ, एकैछिन पनि छोड्दैन, दिँदैन पनि मलाई, छुन पनि दिँदैन। एउटा मलाई देऊ न भनेको दिँदैन होइन। I love you काली लेख्छ अरे, बाबाले सिकाएको नि त I love you काली भन्नलाई। घुम्न जानुभन्दा अगाडि चाहिँ म चाहिँ लागेँ सुन किन्नतिर, सुन दोकानतिर होइन। अब मैले सुन किनेर टक्क फुली लगाइसकेँ, सुनको फुली नयाँ है साथीहरू। मेरो
यहाँ चाहिँ फुली टक्कसँगले होइन है।
भिडियो खिचिदिएको भाइले होइन, मैले क्लिप स्लिप काटेको छुइनँ, पुरै हालेको छु, पुरै नाकैमा ल्याएर देखाएछु। अनि छ नि साथीहरू, खासमा मेरो फुली भाँचेर मैले यो नयाँ फुली बनाएको होइन। अनि त्यही पुरानो बिलले नै हुन्छ भनेर भन्छ, त्यस्तो पनि हुन्छ त, नयाँ बनाएपछि नयाँ बिल दिनुपर्छ होइन। मलाई त दिएन है साथी हो, के के हो नि खोइ म जान्दिनँ। जे भए नि नयाँ फुली चाहिँ लाएर आइयो। ठ्याक्कै कौशलटार चोक आइपुग्यो, हामी चाहिँ गाडी चढेर जाने हो मजासँगले है। अब त्यहाँबाट चाहिँ भक्तपुरतिर लाग्ने गरी चाहिँ आएको छौँ हामी। कहाँ कहाँ पुगिँदो रहेछ आज। पुग्यौँ हामी ठ्याक्कै सिद्ध पोखरी। फर्स्टमा सिद्ध पोखरी गइयो है। सिद्ध पोखरीमा चाहिँ बोट हालेको रहेछ। यो बोट हालेपछि त म गएको पनि थिइनँ, धेरै भइसक्यो म नगएको। पहिला पहिला त टन्नै माछा निस्किन्थ्यो, अनि बाबु माछा हेर्ने भनेर खुब एक्साइटेड भइरहेको थियो है। अनि माछा त अहिले त यो अब बोट चलेको भएर माछा मुनि मुनि जाँदो रहेछ, देखिँदैन रहेछ। यो भुजासुजा किनेर नि कामै रहेन रहेछ होइन। बोटमा चढ्नलाई चाहिँ टिकट काट्नुपर्ने, प्रति व्यक्ति 100 रुपिज होइन। आइडी कार्ड हुँदा 50 रुपिज भयो। अनि 10 वर्षभन्दा कमकालाई कति 50 रुपिज नै रहेछ।
हुन्छ यहाँनिर चाहिँ।
अनि मैले टक्क 3टा टिकट लिएँ। त्यसपछि हामी बोटिङतिर लाग्छौँ।
तिनवटा टिकट।
तपाईँ
मैले चाहिँ नलगाएको है, मेरो चाहिँ यही ज्याकेट काफी छ अरे क्या।
लगाउनु पर्छ, उयो आउँदैछ।
ए आउँदैछ अनि लाउनुपर्छ, डुङ्गा आउँदैछ अनि ती मान्छेले खोल्छन् होइन, अनिखेर मैले लाउने होला। ला टिकट सामान
मैले लगाइसकेँ।
तिनवटा टिकट लायो, राम्रो देखियो। आहा कस्तो राम्रो।
ए हुँदैन कि
पाइडल हान्दैछ यहाँ। म चाहिँ पुरा भिडियो खिच्न व्यस्त छु होइन। अनि यो पाइडल घुमाउनेलाई चाहिँ निकै गाह्रो भइरहेको थियो। अब त जाम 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 भन्न थालिसकेको थिएँ होइन। झन् यता साइडमा बस्ने दाइ त असिन फसिन भइसक्नु भएको थियो होइन।
ग्रिसु त्यो पछाडि मात्र हेरेको हेरे गर्ने भयो ग्रीष्मले चाहिँ।
पाइडल पेल्न गाह्रो हुन्छ नि त, यो केटो त पेल्छ, साइकल उडाउने मान्छे, विली हान्ने मान्छे। अनि मेरो छोरो चाहिँ खालि उतापट्टि फर्केर मात्र बसेको बसै, उतापट्टि फर्केर मात्र हेरेको हेरै गऱ्यो होइन। बिचमा यो अर्को बाबु थियो, अनि उसलाई राम्रोसँग देखिँदा पनि देखेन।
मलाई मात्र देखाइ भन्न अनुहार देखिने नै त हो।
देखेसम्म मैले क्याप्चर गरिरहेको थिएँ। ऊ चाहिँ भिडियो नखिच नखिच भन्दै थियो, खालि मेरो मात्रै भिडियो बनाउँछ भनेर।
भान्जो कहाँ लुक्या, उहाँ बाबुको ढाड देखिन्छ एउटा।
है उता बस्नु बस्नु बस्नु
बस्छ सानो, उठ्नु हुँदैन है।
बस्नु बस्नु बस्नु।
हामी चाहिँ पुरै बिचमा अरे क्या,
अहिले त
बिच बिचमा
कहाँ ल्याएर ठोक्कायो नि भाइहरूले।
उयो परेवाको
वाउ कस्तो राम्रो।
बोटमा चढेर चाहिँ फुनुनुनुनु दुई फन्का लगाइसकेपछि चाहिँ अनि हाम्रो झर्ने बेला हुन्छ भन्नाले झर्ने टाइम त भएको थिएन, झर्नु झर्नु त भनेको थिएन, ल्याउनु भनेको थिएन, तर खुट्टा गल्यो पाइडल चलाउनेहरूको भनेर त्यो दाइले गर्नै सक्नु भएन के झन्। अनि म पनि गलेँ, अब जाउँ भन्न थाल्यो सुदीप ब्रो पनि, त्यही भएर अनि हामी चाहिँ अब झर्नलाई आयौँ साइड साइडमा लिएर।
लास्टै गाह्रो कति न भिरले चलाउनु भएर।
थाकेस्? मैले चलाइनँ, तिमीहरूलाई गाह्रो भयो नि त चलाउनेलाई, त्यही भएर माया लागेर म त
नजाने।
मैले मात्रै चलाएँ।
बसिरहेको थिएँ दिनभरि। आफै छि छि छि, त खानु हुँदैन फोहोरी। छि, यो त राम्रो हुँदैन, यो भुजा त यो फोहोर हुन्छ। छि, मुखमा नहाल है छोरो। यो माछालाई भुजा दिन आएको अचेलभरि यो बोट चलाउने भएर यो सबै यहाँ बोट राखेको रहेछ नि त। अनि यो पानी हल्लिएर एउटै पनि माछा आउँदैन रहेछ। पहिला त बुरुरु आउँथ्यो नि त। अनि माछा हेर्न पाएन है ग्रिसो, पाएन नि। माछै आउँदैन रहेछ कि, सबैले हालेर माथि माथि तैरेको मात्र छ, अनि छैन माछा चाहिँ छैन। यो बोट राखेपछि माछा देखिँदैन नि त, मुनि मुनि गएर बस्छ। ऊ बरु परेवाले मजाले खाइरहेछ। माथि पनि धेरै नछर, नछर न, माथि पनि नछर, सबै माथि हालेर ऊ यस्तो बनाइदियो ग्रीष्मले त। नफाल न हौ, नफाल।
खान्छु।
यहीँ हाल न, बरु माछा आउन पनि सक्छ अलिअलि त। नहाल, आयो फिस आयो, हाल। छ न त छ नि यहाँ। ऊ त सोयाबिन खान आउँदै थियो, अतालेर डरले भागेको। ऊ अलिअलि आउँदो रहेछ। देख्न त देख्यौ नि सानो, एउटा दुइटा भए पनि देख्यौ नि। यहाँ पुरै परेवाले चाहिँ मजाले रमाइलो गरिरहेछन्। अब नहाल है त, खाइसकेपछि मात्र हाल।
माछा त्यहीँ
परेवा हेर न, आहा, पानी खाने भुजा खाने। माछा पनि छ यहाँ एउटा, कता हो?
त्यो हातले नफाला, डराउँछ।
हातले फाल्दा डराउँछ कि? फाल्न त हातले हो कि, तर उहीँ झम्टिनु चाहिँ हुँदैन।
परेवा यहीँ आइरहेछ।
अलि यो कुना कुनामा चाहिँ अलिअलि अलिअलि हो कि जस्तो देखा पर्दो रहेछ यो बोटले गर्दाखेरि। माछा छैनन्, छन् तर मुनि मुनि डरले बिचरा भोकै बस्दा हुन्। पहिला पहिला कति खानु पाउँथे यिनीहरूले। आमा, यिनीहरू त के हुनु, पहिला पहिलाका त सबै।
अहिले बोट चलेको
यहाँका माछा के गर्दा हुन् साँच्ची थाहा पनि छैन मलाई त। खानालाई त पाले होला नि होइन, बेच्नुलाई होइन
यहाँको माछा बेच्दैन होला।
है।
पानी दिनु, पानी पानीहरू दिनु।
यहाँ हेर, क्यामेरामा हेर त। पानी यहाँ यत्रो पोखरीमा पानी छ, कता पानी हाल्ने हौ? हेलो सुदीप आचार्य,
हेलो,
खान्छु के पानी।
तिम्रो नाम के हो भनिदेऊ त सबैजनालाई।
संसार
मेरो के हो?
थाहा छैन।
मेरो नाम थाहा छैन? अबै भन त।
गरिमी फुन्दी साउथ, गरिमी फुन्दी साउथ।
गरिमा पाण्डे साउथ, यस। अनि यहाँ बिचमा भएको मान्छेको, काले केटोको नाम के हो? काले केटोले, काले केटोले,
थाहा थाहा छैन, थाहा छैन। सुदीप।
सुदीप आचार्य। ओइ हात गलो गाइस, हात गलो परेको।
तिनीहरूको खुट्टा गलिसक्यो।
अँ नि, त्यो चलाउँदा नि लास्टै खुट्टा गल्छ है।
ओइ अनि नजान्न, उता जानुहुन्न।
अब यहाँ तल पानी छ, अब डुब्यो है, डुब्यो है, ग्रीष्मन डुब्यो है। भाँडो पुऱ्याउन गए केटाहरू। ओए हेल्ली, कहाँबाट आएको हेल्ली? हेलिकप्टर देखेर हेर न, ऊ गर्दैछ। बिचरा मेरो ब्यागलाई मैले कहाँ छोडेको छु हेर्नु त। यसरी एक्लै छोडिदिएर आफू मात्र नक्कल पार्दै हिँड्दैछु म। बोट त खाली भएछन् गाइजु, घुमाइराख्नु पाइँदो रहेछ मान्छे नहुँदा त होइन। तर खुट्टा दुख्ने चलाउनलाई चाहिँ हामीसँग बस्नुभएको दाइले चाहिँ चलाउन नसकेर ए जमजम भाइ निस्क्यौँ निस्क्यौँ भन्न थाल्नुभयो। अनि हामी पनि धेरै बेर बसिनौँ, फुत्त निस्किहाल्यौँ। अब एक राउन्ड मार्ने होला हामी। ए आओ न आओ, तिमीहरूले यो कुनो नछोड्ने हो, यो कुनो नछोड्ने हो भने यही कुना बसेको एक घन्टा भइसक्यो, के कुनो छोड्दैन नि त।
माछा
गोल्डन माछा।
यो कुनामा अलि माछा आउँदो रहेछ क्या, यहाँनिर चाहिँ त्यो डुङ्गा आइपुग्दैन रहेछ। अनि यहाँ फोहोर सोहोर जस्तो जमेको पनि छ, फोहोर होइन यो भुजाहरू, यो खानेकुराहरू जमेको हो। यहाँ चाहिँ अलि आउँदो रहेछ माछा, हल्का हल्का देखिने रहेछ। ल जाम हिँड, अब यो सही सही एक राउन्ड मारौँ अनि निस्क्यौँ यताबाट, यहाँबाट राउन्ड मार्ने अनि यताबाट निस्किने।
कताबाट
Let's move.
राउन्डै मार्नुपर्छ यत्तिकै निस्क्यो।
हिँड्न हिँड, राउन्ड मार्ने हो। एउटा फोटो खिच्छौँ, भिडियो बनाऊँ।
हिँड हिँड।
ए होइन, यस्तो
ऊ त्यो कुन्नो साइडबाट यता साइडमा आइमा चाहिँ पुरै टन्टलापुर घाम लागिरहेको छ गाइज। सुदीपको अनुहार पनि गोरो देखिरहेछ। ए जिस्काएको हौ, राम्रो त हेर्न छोपेको।
तपाईँले मलाई आज भाइरल बनाएछ भन्नुभयो।
तँलाई भाइरल आएको छ। क्रिसमनी आएर न, जो पनि क्यामेरा देखाएपछि टाउको बटार्ने मात्र छ नि, यता टाउको बटार्ने, उता उता टाउको बटार्ने। बरु यी मेरै टाउको ठिक छ, कतै बटारिँदैन, क्यामेरा देखेपछि झन् ठाडो हुन्छ गाइज। यहाँ हेर, अब बटार्छ है, यहाँ हेर छोपिराखेको छ। अनि साध्य लाग्छ यस्तासँग। खेल्ने छाता टोपी हो यसको टोपी, आमामा कुनै बेला खोल्दै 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 खान्छ। ए कस्तो राम्रो देखियो त त्यो, लगाएको लगाए
कालो हुँदिन।
हुँदैन कालो, यो घामले कालो हुँदैन।
काले भइसक्यो।
राम्रो छ। भिडियो नबनाउनु भन्दैछ मलाई, भिडियो बनाउनु छोड्नेवाला छैन म।
तेरो लाइफ
अब चाहिँ हामी जाम यार, 2-3 बजिसक्यो।
के नि
ओ हुन्न,
आमा कस्तो शीतल पो भयो त, काँचो चाउचाउ हेर न कति मिठो लाग्ने हो। ए सिद्ध पोखरी सकेर अब कमल पोखरीको इन्ट्री भयो हाम्रो कमल विनायक मन्दिर परिसर।
अलिकति
हामी यही पोखरी भ्यू गर्न आएको छ।
बिचमा फाउन्डेसन छ।
बिचमा फाउन्टेन होइन, अनि के नै छ पोखरी।
हामी चाहिँ फर्स्टमा चाहिँ दरबार स्क्वायर छिरेर अनि यता कमल विनायकतिर हुँदै आएर अनि घर गएको भए हुने रहेछ। गाडी चढेर सिद्ध पोखरीबाट फेरि कमल विनायक आयौँ, उल्टो यहाँनिर छौँ क्या हामी, उल्टो घुमेर अनि फेरि हामी अब यसपछि चाहिँ भक्तपुर दरबार स्क्वायरतिर लाग्छौँ क्या।
के यो मोबाइलमा त त्यो फाउन्टेन पनि देखिरहेको छैन। हो
जुत्ता खोल्ने अरे यहाँनिर।
ल ल अलिकति मात्रै लगाऊ।
हामी चाहिँ ठ्याक्कै भक्तपुर छिर्यौँ ठ्याक्कै होइन,
दरबार स्क्वायर जाने बाटो
दरबार स्क्वायर जाने बाटो होइन। यहाँदेखि यस्तो जाने जाने
र भक्तपुरको पुरानो बस्ती
भक्तपुरको बस्तीहरू यस्तै छ।
ग्रीष्मनले त खुट्टा दुख्यो भनेर पुरै मलाई बोकाइहाल्यो होइन, कम्ता दुःख दिएन। खुट्टा दुखो खुट्टा दुखो भन्नु बिचरा हिँडाउन पनि हिँडाएकै हो नि त।
को चाहिँ गलेर यो अवस्था चाहिँ बसी बसी निम्की खाइराखेको छ।
कस्तो मजाले टल्किएको छ तपाईँको फोटो।
खै हामी चाहिँ आज गलेर हैरान परिसकेको छौँ होइन। पुराना पुराना धारा के अरे ढुङ्गे धाराहरू है। न कहाँ कहाँ हो कहाँ कहाँ हो गल्ली छिरेर छिटो हिँड छिटो। यसले त यस्तो दुःख दियो नि। आमा पाप नलागोस् है भगवान्। दरबार स्क्वायर आइपुग्यो।
कस्तो गाह्रो खुट्टा दुखिरहेको।
प्लास्टिक नटोक न साना। यी दरबार स्क्वायर लखोतरान भएर गलेर बस्यौँ यहाँ। ग्रीष्मनको आएर थाकेर
आजको दिन चाहिँ मजाले घुम्यौँ हामी। अब लास्टमा चाहिँ हामी दरबार स्क्वायर आइपुग्यौँ होइन। दरबार स्क्वायरमा आएर पनि मजाले आराम गरेर बस्यौँ। एकदमै रमाइलो माहौल थियो त्यहाँ चाहिँ, दिनैभरि बस्दा नि बसिरहँ जस्तो लाग्छ नि त, कस्तो रमाइलो लाग्छ कि मलाई यहाँ जाँदा चाहिँ। अनिखेर त्यहाँ चाहिँ आज बिहेको लगन रहेछ, अनि यति धेरै बेहुला बेहुली त्यहाँ, ओहो फोटो सेसन भइराखेको, बेहुला बेहुलीहरू टन्नै थिए। तिनीहरूलाई नै हेर्दै कुन बेहुला बेहुली राम्रा कुन नराम्रा भन्दै पुरै हामी चाहिँ एनालाइसिस गर्दै बसेका थियौँ। मेरो बाबु चाहिँ त्यहाँ माथि मन्दिरमा पनि चढ्यौँ होइन, अनि तल र माथि गर्न थाल्यो अग्लो मन्दिर, अनि डर लाग्यो कि, अनि छिटो छिटो झरिहाल्यौँ हामी।
त्यहाँ नजाऊ न। आमा कस्तो पहेँलो देखिया।
मन्दिरको माथि टपबाट टक्क घुमाएर एउटा भिडियो लिइसकेपछि चाहिँ त्यहाँबाट झरेर हामी चाहिँ उता दरबार स्क्वायर म्युजियम साइडतिर लाग्छौँ। त्यही बाटो चाहिँ हामी अब त्यतैको गेटबाट निस्केर चाहिँ घर जानेवाला थियौँ होइन। अनि त्यहाँनिर यो चाहिँ दरबार स्क्वायर म्युजियम हो, कला सङ्ग्रहालय, राष्ट्रिय कला सङ्ग्रहालय। अनि त्यसपछि हामी अब चाहिँ बाटो तताइसकेको, रात पर्न लागिसकेको थियो भाइ, 5 बज्न लागिसकेको थियो। बाहिर निस्क्यौँ, टक्क खाजासाजा खायौँ होइन। अनि खाएर चाहिँ हामी बस चढेर सर्र घर आउँछौँ है त। सबैजनालाई मेरो भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु है।
अब हामी चाहिँ फाइनल्ली निक्लेको,
सम्पूर्णले सपोर्ट गरिदिनु। Thank you so much. Bye bye everyone.
finish.